फेरि पनि गङ्गु छेत्रीको टिकटकमा उनले एउटा रिप्लाई पोस्ट गरेकी छिन्। यसरी हेर्दा त यो हिजो नै गरेको पोस्ट हो, तर जस्ट मैले एउटा भिडियो बनाइसकेपछि उनले फेरि अर्को एउटा पोस्ट गरेकी छिन्, जो तपाईहरुलाई सेयर गर्न मलाई मन लाग्यो र म सेयर गर्न जाँदैछु। त्यस्तै भन्नुपर्दा त मैले यो कम्युनिटी पोस्टमा नि राखिसकेको छु, तर कम्युनिटी पोस्टमा धेरैले हेर्नु भएको छैन, त्यसैले यो एकदमै इम्पोर्टेन्ट भएको हुनाले भिडियो मार्फत बनाउँदैछु। सो भिडियोलाई एन्डसम्म हेरिदिनु होला। हेलो, नमस्कार अनि स्वागत छ तपाईहरु सबैजनालाई पिडिसी मिडियामा। र आजको यो भिडियो रहेको छ गङ्गु छेत्रीको reply towards the haters and the people who watch her video. So basically एउटा भिडियो आएको छ टिकटकमा, उनको टिकटक अकाउन्टमा, जुन चाहिँ मैले स्क्रिनसट गरेर यहाँ तपाईहरुलाई लगाइदिनेछु, तपाईहरुले पनि आफै पढ्न सक्नुहुन्छ। म तपाईहरुलाई के भन्न खोजेको छ त्यो सिम्पली एउटा ट्रान्सलेट गरेर बुझाउने कोसिस गर्नेछु। सो यो स्ट्याटसमा उनले के भनेकी छिन् भने, the audacity to say my sisters will never someone sisters did, so they are doing it's not out yet. If one day when it come out, tell your sisters to be strong enough to not. Your sisters might not have strength cause they are not me. Even if the sky falls on my head, I will not kneel down. I hold my power. You are not strong enough for breaking me down. Wrong target. Now watch me. MTF. So उनले यो पोस्टमा बेसिकली भन्न खोजेकी छिन्, कुनै दिन तपाईको दिदीबहिनीहरूलाई पनि यस्तो पर्यो भनेपछि स्ट्रङ बन्नको लागि प्रेरित गर्नुहोला, जस्तो मलाई गरिरहनु भएको छ त्यस्तो नगर्नुहोला। कुनै दिन तपाईहरूको दिदीबहिनीहरूलाई पनि पर्न सक्छ। अभियसली यार यो कुनै पनि मान्छेलाई पर्न सक्छ। सो हामीले पनि यो बुझ्नुपर्छ। त्यसैले म भन्दैछु, हिजोदेखि नै भन्दैछु, stop spreading the video, video send गर्न छोडिदिनुहोस् हैन। अनि पछाडि उनले भन्छन्, कुनै दिन आफ्नो बहिनीलाई दिदीबहिनीहरूलाई यस्तो पर्यो भनेपछि तपाईहरूले उनलाई स्ट्रङ बन्नको लागि प्रेरित गर्नुहोला, किनभने सबैजना म जस्तो स्ट्रङ हुँदैनन्। म माथि आकाशै खसे पनि म त्यसलाई होल्ड गर्नको लागि रेडी छु, तिमीहरूले गलत टार्गेट ल्यायौ भनेर उनले भन्न खोजेकी छिन्। बेसिकली उनले जसले यो भिडियो लिक गरेको हो त्यसलाई पनि भन्न खोजेकी हुन्। सो एउटा पर्सनल सजेसन म गङ्गुलाई दिन चाहन्छु कि जति बिजेत हुनु थियो, जति ट्रोल हुनु थियो त्यो त भइसक्यो। अब तपाईँले चाहिँ जसले तपाईँलाई यस्तो अवस्थामा पुर्याएको छ त्यसलाई पनि तपाईँले कानुनको हवाला गर्नै नै पर्छ। सो प्लिज मेरो रिक्वेस्ट छ एउटा कि तपाईँले त्यसलाई बाहिर ल्याउनु पर्यो र बाहिर ल्याएर तपाईँले त्यसलाई पुलिसमा हुन्छ अथवा साइबरमा हुन्छ त्यसलाई केस गरेर नेपाल भए पनि नेपाल बाहिर भए पनि तपाईँले त्यसलाई प्लिज पक्राइदिनुहोस्। म त्यति नै भन्न चाहन्छु। आजको भिडियो यही बारेमा थियो। सो फेरि भेट्नेछौँ भोलि अर्को नयाँ फ्रेस स्टोरीका साथ। आजको लागि भने यति नै। हस्त, बाई।